बस्तीहरूबाट हटाएको सरकारले सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट पनि निकालेको भन्दै सुकुम्बासीहरू आश्रय स्थलको खोजीमा भौतारिरहेका छन्। भक्तपुरको चागुनारायण नगरपालिका 6 खरिपाटी होल्डिङ सेन्टरमा आश्रय लिइरहेका सुकुम्बासीको सोमबार साँझदेखि खाना बन्द गरिएको छ। राज्यको यस्तो संवेदनाहीन कदमका कारण सेन्टरमा रहेका बालबालिका, वृद्ध वृद्धा र बिरामी सहित झण्डै 100 जना सुकुम्बासी भोकभोकै रहन बाध्य पारिएको आरोप लागेको छ। सामाजिक सञ्जाल र मिडियाहरूमा राज्यले देखाइरहेको यस्तो निर्मम व्यवहारप्रति गुनासोसहित सुकुम्बासीहरू रोइरहेका छन्। सरकारले उपलब्ध गराउने भनेको राहत रकम खातामा नपठाइएको र अर्कातिर आश्रय स्थलमै गाँस खोसिएपछि पीडितहरू निराश देखिन्छन्। सोमबार दिउँसोदेखि कतिपयले चाउचाउ र बिस्कुटको भरमा रात काटेको र मंगलबार दिउँसोसम्म पनि राज्यका तर्फबाट खानाको कुनै व्यवस्था नभएको भन्ने गुनासाहरूको भिडियो सार्वजनिक भइरहेका छन्। होल्डिङ सेन्टरकी बबिता घिसिङ भन्छिन्, हिजो बेलुका चाउचाउ खाएर बस्यौं, बच्चाहरूलाई केही खुवाउन पाएका छैनौं, हाम्रो बिजोग बनाइयो, हामीसँग पैसा छैन, कतै कोठा पनि पाइएका छैनौं। होल्डिङ सेन्टरबाट धपाउने नाममा सरकारले खाना बन्द गरेर हामीमाथि निर्मम व्यवहार देखायो। प्रधानमन्त्री बालेन्द्रको मौखिक निर्देशनपछि सरकारले वैशाख 12 देखि उपत्यकाको सुकुम्बासी र अव्यवस्थित बसोबासमा डोजर चलाएर बस्ती खाली गराएको थियो। सबै व्यवस्था सरकारले गर्ने भन्दै तत्काल उनीहरूको नाम टिपेर कसैलाई होल्डिङ सेन्टरको नाममा सरकारी र धार्मिक स्थान त कसैलाई गेस्ट हाउसमा राखेको सरकारले अन्त्यमा असार 19 भित्र होल्डिङ सेन्टर खाली गर्न सूचना जारी गर्यो। राहतमा जम्मा 25,000 रुपैयाँ दिएर होल्डिङ सेन्टर खाली गराउने सरकारी रणनीति सफल नभएपछि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले होल्डिङ सेन्टरहरूमा दिँदै आएको खाना नै बन्द गराएको आरोप छ। सोमबारसम्म बनेपा, खरिपाटी, नगरकोट, बोडे तथा काठमाडौँका विभिन्न होटलमा राखिएका सुकुम्बासीहरूलाई अन्तै जान निरन्तर दबाव बढाउँदै खाना बन्द गराइएको छ। केही होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूलाई बागमती सभ्यताको बसले निकालेर कोटेश्वर र बालाजुको चोकमा ल्याएर सडकमा ओह्रालेर फर्किए। सरकारले स्व व्यवस्थापनका लागि राहत दिएको भन्दै 25,000 रकम देखाइरहेको छ। त्यो पनि सूचना टाँस गरेर आजै छोडिहाल, भोलि नै छोडिहाल जस्तो शैलीमा होल्डिङ सेन्टर छाड्न उर्दी दिएको छ। न 25,000ले काठमाडौँमा सर्भाइभ हुन सक्ने परिस्थिति छ, न सुकुम्बासी भनेपछि कसैले डेरा दिने अवस्था नै। त्यसमा पनि केही न केही रोजगारी गरेर जीविकोपार्जन गरिरहेका सुकुम्बासीहरूलाई बस्तीबाट खेदाइएपछि त्यो रोजगारी पनि गुमाउनु परेको छ। यी यावत पीडाहरूका बीच सरकारले अहिले प्रति परिवार 25,000 रुपैयाँका दरले रकम बाँड्न सुरु गर्यो। त्यो पनि धेरैको खातामा अझै पैसा नपुगेको गुनासो छ। सुकुम्बासी राजेश कार्की भन्छन्, हामी भोकभोकै परेको कुरा सरकारलाई थाहा छैन। हाम्रा बच्चा बिरामी भए भने कसले जिम्मेवारी लिने? हाम्रो समस्या कसैले सुनिरहेको छैन। राहतका लागि निवेदन दिए पनि सरकारले पैसा दिएको छैन। उनी बसिरहेको भक्तपुरको खरिपाटी होल्डिङ सेन्टरमा 80 परिवारका 207 जना थिए। सोमबारदेखि खाना बन्द हुने जानकारी पाएपछि केही व्यक्ति सेन्टर छाडेर हिँडे भने विकल्प नभएका झण्डै 100 जना भोकभोकै बस्न बाध्य भए। तर समितिका सूचना अधिकारी टोपबहादुर बानिया भने खरिपाटी होल्डिङ सेन्टरमा बसिरहेका धेरैजसो व्यक्तिले गलत विवरण पेश गरेकाले ब्याङ्क खातामा पैसा पठाउन समस्या भएको बताएका छन्। होल्डिङ सेन्टरबाट हट्न सूचना टाँस गर्ने, त्यसले पनि नपुगेर खाना बन्द गरिदिने गरेको समितिले बेप्रवाह शैलीमा सुकुम्बासीहरूलाई उठाउन थालेको आरोप छ। यो क्रम पनि सोमबारबाटै सुरु भएको पाइयो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको टोली सोमबार दिउँसो 1 बजे ठूलो बस लिएर नगरकोट स्थित होल्डिङ सेन्टरमा पुग्यो। उनीहरूले काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाएर विस्थापित बनाइएका मध्ये 8 परिवारका 35 जनालाई बसमा बस्न निर्देशन दिए। करिब 1:30 बजे बस त्यहाँबाट हिँड्यो। कोटेश्वर, बानेश्वर, माछा पोखरीसम्म पुगेर सबै विस्थापितलाई बसबाट अब आफ्नो व्यवस्थापन आफै गर्नु भन्दै सडकमा छाडिदिए। 2 महिनासँगै दुःख साटेकाहरू सडकमा वाल्ल परे। केहीले बल्ल बल्ल डेरा पाएका थिए, उतै लागे। कोही आफन्त साथीभाइ खोज्न थाले। नगरकोटको होल्डिङ सेन्टरबाट काठमाडौँ ल्याएर छाडिएका दीपक थापाले भने अब घरबारविहीन बनाएर यति लामो समयसम्म थुनुवा जस्तै बनाएर राखेपछि मनोबलै घट्ने रहेछ। स्थायी बसोबासको व्यवस्थापन नगरेसम्म हामी निस्कदैनौँ भनेर प्रतिवाद गरेका पनि हौँ, तर हाम्रो कुरा कसैले नसुन्ने रहेछ। उनका अनुसार सोमबार बिहान होल्डिङ सेन्टरमा खाना खुवाउँदा नै यो अन्तिम खाना हो, भरेदेखि खाना बन्द भनिएको थियो। तर पटक पटक होल्डिङ सेन्टर छाड्न दबाब दिए पनि विकल्प नभई कहाँ जाने भनेर उनीहरू बसेका थिए। यताबाट निकाले पनि कमसेकम कतै न कतै त बस्ने व्यवस्था मिलाउलान् कि भन्ने झिनो आशा पनि सोमबार मर्यो। सुकुम्बासीहरूलाई यस्तो आशा किन पनि लागेको थियो भने सुकुम्बासी बस्ती हटाउन अघि प्रधानमन्त्री बालेनले ढुक्क हुनुहोस् भनेर फेसबुक स्ट्याटस लेखेका थिए।
उनले लेखेका थिए, हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौँ। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौं पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ, ढुक्क हुनुहोस्। तर बालेनले ढुक्क हुनुहोस् भन्दै सुकुम्बासी बस्तीमा डोजर चलाएर 2600 बढी परिवारलाई बेघर बनाएको 2 महिना बितिसकेको छ। यो 2 महिनामा सरकारले सुकुम्बासी समस्या सुल्झाउनुको साटो झन्झन बल्झाउँदैछ, किनकि 400 विस्थापित परिवारलाई विभिन्न होल्डिङ सेन्टरमा लगेर राखेको सरकारले अहिले उनीहरूलाई त्यहाँबाट पनि हटाउँदैछ। यही परिदृश्यमा बुधबारको संसदमा यस विषयले प्रवेश पायो। नेपाली काङ्ग्रेसकी सांसद सीता थपलिया उर्मिलाले सरकारले सुकुम्बासीको आँखामा आँसुको उपहार दिएर सरकारका 100 दिन मनाएको बताइन्। मलाई लागेको थियो यो सरकारले 100 दिनमा अरू केही नगरे पनि जनतालाई मल त पक्कै दिन्छ, तर विडम्बना यो सरकारले सुकुम्बासीको आँखामा आँसुको उपहार दिएर 100 दिन मनायो। वर्षायामको मुखमा सुकुम्बासीहरूलाई उठीबास लगायो, उनले भनिन्। यता भौतिक पूर्वाधार मन्त्रालयले सुकुम्बासीलाई वितरण गर्न करिब 18 करोड रुपैयाँ बजेट छुट्याएको छ। त्यसमध्ये आइतबार साँझसम्म 3 करोड 55 लाख 75 हजार खर्च भएको छ। मन्त्रालयले सुकुम्बासीहरूलाई स्वव्यवस्थापनको राहत रकम वितरण गर्ने जिम्मा बागमती सभ्यता विकास समितिलाई दिएको छ। त्यसअनुसार प्रत्येक होल्डिङ सेन्टरमा असार 8मा पहिलो पटक सूचना टाँसिएको थियो। सूचनामा राहत रकमका लागि निवेदन दिन र होल्डिङ सेन्टर छाडेर आफ्नो बन्दोबस्त आफै गर्न भनियो। विभिन्न होल्डिङ सेन्टरमा बसिरहेका 388 परिवारमध्ये 258 परिवारले रकम बुझिसकेका छन्। यसबाहेक बाहिर बसेका तर नाम दर्ता गरेका 1183 परिवारले पनि रकम बुझे। निवेदन दिइसकेका 196 परिवारको रकम भुक्तानी प्रक्रियामा रहेको समितिले जनाएको छ। सरकारले काठमाडौँ उपत्यकाका नदी खोला किनारका सुकुम्बासी बस्तीमा डोजर चलाएपछि बेघर भएका 2608 परिवारले नाम दर्ता गराएका थिए। उक्त दर्ता अनुसार अहिलेसम्म आधाले मात्र रकम बुझेका छन्। त्यही कारण पनि सुकुम्बासीहरूलाई सकसमाथि सकस थपिएको छ।